सङ्गठन विभाग गण्डकी प्रदेश समितिले सङ्गठन विभागको सदस्यमा उहाँलाई नियुक्ति दिएको पत्र यहाँ हाम्रो जिल्लाको हातमा थमाएको हुनाले उहाँले पनि यसै टिमसँग शपथ ग्रहण गर्ने कार्यक्रम रहेको हुनाले उहाँ पनि हामी माझ हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ।
र त्योभन्दा पहिला मैले गण्डकी प्रदेश समितिले दिएको पत्र वाचन गरेर सुनाउन चाहन्छु।
ए भिडियो बनाउँछु भनेको
विषय मनोनयन गरिएको सम्बन्धमा श्री इन्द्रकान्त रेग्मी उपरोक्त सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको भाग 11 धारा 44 र राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश सचिवालयको निर्णय अनुसार तपाईँलाई गण्डकी प्रदेशको सङ्गठन विभाग सदस्य पदमा मनोनित गरिएको बेहोरा जानकारी गराउँदछौँ। तपाईँले पार्टीको विधान, नियमावली, नीति, निर्देशिका र मार्गदर्शक सिद्धान्तको अधीनमा रही आफ्नो पदीय दायित्व निर्वाह गर्नुहुने अपेक्षा हुनेछ भन्ने अपेक्षासहित सफल कार्यकालको कामना व्यक्त गर्दछौँ। केन्द्रीय सङ्गठन विभाग काठमाडौँ। र उहाँलाई तालीबाट स्वागत गरौँ। यसपछि उहाँ हाम्रो गण्डकी प्रदेश सङ्गठन विभागको सदस्य भइसकेपछि सँगसँगै यो अहिले निर्वाचित नवनिर्वाचित समितिलाई हाम्रा गण्डकी प्रदेशका सभापति केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व राजन गौतमजीले संयुक्त रूपमा शपथ ग्रहण गराउनुहुनेछ भन्दै उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद जिल्ला सभापतिज्यू। हामी अब शपथ ग्रहण कार्यक्रममा छौँ। यसमा दुई ठाउँमा खाली ठाउँ छ। एक ठाउँमा आफ्नो नाम र एउटा वडा समितिको भन्ने खाली ठाउँ छ। मैले वडा समितिको भन्दा तपाईँहरूले सँगसँगै सभापतिले सभापति, उपसभापतिले उपसभापति, सचिवले सचिव, सदस्यले सदस्य भन्नु होला है। ल सुरु गरौँ र सबैजना सहभागी हुनु होला है।
आवाज चाहिँ अलिक जोडले आएको हुनुपर्छ है।
म आफ्नो
म
नाम भन्नुहोस्। मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रहँदै सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै वडा समितिको आफ्नो पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
हेर्न सक्नुहुन्छ।
इमान्दारीका साथ गर्नेछु। धन्यवाद। जय घण्टी। यसमा आफ्नो नाम र सही गरेर बुझाउनु होला है।
Thank you, thank you, thank you, thank you.
यसको चाहिँ वडा सभापतिले बुझेर निर्वाचन मण्डललाई बुझाउनु होला।
ल
र हाम्रो इन्द्रकान्त सरलाई पत्र बुझिदिन हुनको लागि म अनुरोध गर्छु।
फेरि पनि सबैलाई म नमस्ते भन्न चाहन्छु सबैजनालाई। र तपाईँले यो देखिसक्नु भएको छ, यो देशप्रेमी हो, यो आजबाटै शपथ ग्रहण गर्नुभएको छ बिचरा देशको लागि, देशको प्रेम हो त्यो भनेको तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यो भिडियोहरूलाई हेर्नुहोला, एकदम बुझ्नुहोला, मनमा लिनुहोला, देश प्रेम गर्नुहोला देशलाई। म आज आफ्नो काम छोडेर एकदम म सब्जीको कामहरू गर्छु है, र म आफ्नो देशको लागि देश बचाऊ कार्यक्रम एउटा विकास गर्छ कि भन्ने एउटा कल्पना लिँदै र विश्वास गर्दै हाम्रो हस्ताक्षर कार्यक्रमलाई सफल बनाइदिन हुन आउनुभयो सबैजनाहरू। उहाँलाई पहिले धन्यवाद भन्न चाहन्छु। म आइचन भ्लग आज चाहिँ म मेरो सब्जीहरू चाहिँ छैन है, र thank you so much. म पनि एकदम सपोर्टर हुँ र मैले पनि सपोर्ट गर्छु। मैले सपोर्ट सबैलाई गर्छु। मैले सबैलाई भन्नाले अब हाम्रो रवि सर, फेरि पनि लास्टमा म भन्न चाहन्छु सबैजना राम्रो हजुरहरू मिलिदिनुहोस्। Rabi sir, Harka Sangpang sir, Balen sir, Gopi Hamal sir होइन, अन्त महावीर पुन सर लगायत हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङ सर लगायत सबैजनाहरू तपाईँहरू, रेणु दाहाल म्याम, उहाँलाई पनि म इज्जत गर्छु, किनभने उहाँको ठाउँमा पनि आफूले आफू रहेर विकास चाहिँ गर्नुभएको छ। अब भित्र आत्माबाट नै गर्नुभएको छ भन्दछु। त्यसको लागि अब सबै तपाईँहरू मिलेर एक ढिक्का भएर देशमा उठ्नुहोला। जस्तो दाजुभाइ पनि अलग अलग हुँदाखेरि राम र लक्ष्मणले जित्नुभएको थियो, वनवास जाँदा पनि शक्तिशाली राजाको दाजुभाइ नमिल्दा कसरी हार्नुभयो उहाँहरू, त्यसबाट हामीले केही ज्ञानहरू लिन सक्दछौँ।
हेलो, सभापति टङ्क प्रसाद पौडेलज्यू, अब प्रमाणपत्रको वितरण कार्यक्रम रहेको छ।
र त्यो भन्दै म सबैलाई राम र लक्ष्मण जस्तै दाजुभाइ मिलेर
सभापति टङ्क प्रसाद पौडेल, उपसभापति अम्बिका गिरी, आफ्नो
एउटा म दाइलाई नै भन्न चाहन्छु है, राम र लक्ष्मण मिलेर हिँड्दा, दाजुभाइ मिलेर हिँड्दाखेरि चाहिँ एउटा शक्तिशाली रावणलाई पनि हराउन सके।
होला। त्यसै गरी उपसभापति अम्बिका गिरी, त्यसै गरी सचिव Reshamlal पोखरेलज्यू
सेम लाइक this हामी नेपाली दाजुभाइ एक भएर हिँडौँ। आइचन भ्लग
आफ्नो प्रमाणपत्र ग्रहणको लागि उपस्थितको लागि म अनुरोध गर्दछु।
बाट म यो जानकारी पनि बनाउन चाहन्छु। यदि हामीले यो पार्टीमा खराब व्यक्ति छ भने म सिधै औँला त म उठाउनेछु।
नै सदस्य घनश्याम पोखरेलज्यू,
यी म दाई पनि यहाँ हुनुहुन्छ, दाईको सामने म भन्छु कि यी दाईहरू पनि हुनुहुन्छ है, दाईले सुन्नुभएको धन्यवाद भन्नुहुन्छ, भाइहरू जस्तो मान्छे चाहियो है भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन दाई?
सचिव रेशमलाल पोखरेलज्यू, होइन उहाँ घनश्यामजी हो,
के भन्नुहुन्छ त हजुरले पनि यो
एकदम सही।
सचिव रेशमलाल पोखरेलज्यू,
युट्युबमा जान्छ, केही कुराहरू भनिदिनुहोस्।
यो i10 channel चलाइराख्नु भएको मेरो प्यारो भाइलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
त्यसै गरी सदस्य जङ्गबहादुर पुन मगरज्यू,
समसामयिक विषय र चाहिँ नेतृत्व विकासको लागि चाहिँ उहाँले दिएका चाहिँ शुभ सन्देशहरू, उहाँका आशीर्वचनहरूलाई हामीले अवश्य अवलम्बन गर्नेछौँ।
सदस्य जङ्गबहादुर पुन,
उहाँको साथ सहयोग र सपोर्टकोमा अगाडि बढ्नेछौँ।
त्यसै गरी सदस्य रूपा पाठक,
उहाँले चाहिँ ठाउँ ठाउँमा टोल टोलमा गएर चाहिँ जनगुनासोहरू सुनेको हुनुहुन्छ।
त्यसै गरी सदस्य हरिप्रसाद सिग्देलज्यू,
उहाँको मार्फत हामी जनगुनासोहरू चाहिँ हासिल गरेर त्यसलाई चाहिँ निवारण गर्ने कोसिस गर्नेछौँ है।
हरिप्रसाद सिग्देलज्यू,
धन्यवाद।
Thank you so much, thank you, thank you. कति राम्रो सोच, उहाँ आफ्नो व्यक्तिगत सोचले हिँड्नु भएको छैन, उहाँले देशको लागि यत्रो गाडीमा आएर पेट्रोल खर्च गर्नुभएको छ।
त्यसै गरी सदस्य गीता लामिछानेज्यू, त्यसै गरी सदस्य शशिधर पोखरेलज्यू,
कसैले सोध्छ ऋण लाग्छ कि के भएको छ भनेर, त्यो देशको लागि सबै कुराहरू होइन, घर परिवारलाई दिने टाइमहरू पनि त्यागेर तपाईँ हाम्रो लागि आउनु भएको छ।
त्यसै गरी शशिधर पोखरेलज्यू,
म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। दाइ हजुरलाई thank you so much, यो ठाउँमा आइदिनु भयो, म एकदम खुसी छु।
धेरै धेरै welcome.
Thank you. अगाडिको दिनमा हामी तपाईँलाई सपोर्ट गर्नेछौँ। Thank you so much भन्दै यो भिडियोलाई अब म अन्त्यम गर्छु।
त्यसै गरी महिला सदस्य सीतादेवी खड्का पछि मनोनित सदस्य हो, उहाँलाई पछि दिने।
Thank you. नेपालमा बस्नुभएका तथा अथवा विदेश बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटै कुरा के भन्न चाहन्छु, स्वराज तपाईँहरूले देशलाई प्रेम गर्नुहोस्, तपाईँभित्र देश होस्।
सीतादेवी खड्का आउनुभयो ए ल। त्यसै गरी सदस्य मनोनित दिलबहादुर।
Thank you so much.